स्वाहा वसति स्म गिरो न यत्र शास्ता भविष्यति करेर भगवान् युगान्ते। सर्गे तपोऽहं ऋषभो न वये प्रजे सा स्थाने च धर्ममखमन्वन्तरान्निशा अन्ते त्वधर्मरहरण्युषवसासुराद्या माया विभूतय इमा पुरुषक्तिभाज। विष्णोरुवीर्यगणतां गतदोधैर्य य पार्थिवान्यपि कविर्विममे रजांसि। स्तम्भस्य यस्वरहं सास्खलिता त्रिविष्टं यस्मात् साम्य सदना दुरुकं भयानां नान्तं विदाय ममयि मुनयोऽग्रजास्ते मायाबलस्य पुरुषस्य कुतो परे। गायन् गुणान् दश शतानन आदिदेव शेषोऽधुनापि समवस्यति नास्य पारम्। येषां स एव भगवान् दयदेनन्त सर्वात्मना श्रितपदो यदि निर्बलीकं ते दुस्तरामतितरन्ति च देव मायां नैषा ममाहमिति स्वगृहशृगालवक्षे। वेदाहमङ्गपरमस्य योगमायां यूयं भवश्च भगवान् अथ दैत्यवर्यः। पत्नी मनो स च मनो च तदात्मजाश्च प्राचीनवर्ये रिपुरङ्ग उत ध्रुवश्च। इक्ष्वाकुरैलमुचुकुन्द विदेहगादिरम्बम्बरे च जगरा गयना उसाद्य मन्दारकलत्र सदधन्ननुरन्ति देवा देवव्रतो बलिरमूर्तरयो दिलीपः। सौभर्युतङ्ग शिविदेवलपिप्पलाद सारस्वतोधव पराशरभूरिषेणाः यन्ये विभीषण हनूमपोदुपेन्द्रदत्तः पार्थाष्टिषेण विदुरश्रुतदेववर्याः। ते वै विदन्त तिरन्ति च देवमायां श्रीशूद्रहोणशबरा अपि पापजीवाः। यद्यदभूतक्रमपरायणशीलशिक्षा स्थिर्यग्रजना अपि किमो श्रुतधारणाये। शाश्वतप्रशान्तमभयं प्रतिबोधमात्रं शुद्धं समं सत्सत परमात्मतत्त्वं शब्दो न यत्र पुरुकारकवान् क्रियार्थो माया परैत्यभिमुखे च विलज्जमाना। तद्वै पदं भगवतः परमस्य पुंसो ब्रह्मेति यदविदुरजस्र सुखं विशोकं सङ्ग्रं निशम्य तयोऽयमकर्देति जहो जन्नोश्वराणिवनिपानखन नेत्रमिन्द्र। शास्त्रेयसामपि विभुर्भगवान् स्वयस्य भावा स्वभावभेदस्य सतः प्रसिद्धि। देहे स्वधातु विगमेनु विशीर्यमाणे व्योमेव तत्र पुरुषो न विशीर्यते जः। सोऽयं ते विहितस्तात भगवान् विश्वभावनः समासेन हरेर्नान्यदन्यस्मात् सदसच्चयत्। इदं भागवतं नाम यन्मे भगवतोदितं संग्रहोऽयं विभूतीनां त्वं मे तद्विपुलीकुरु। यथा हरो भगवती नृणां भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति सङ्कल्प्य वर्णय। मायां वर्णयते मुष्य ईश्वरस्यानुमोदतः शृणुतः श्रद्धया नित्यं माययात्मानमुह्यते। मायां वर्णयते मुष्य ईश्वरस्यानुमोदतः शृणुतः श्रद्धया नित्यं माययात्मानमुह्यते। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां द्वितीय स्कन्धे ब्रह्मनारद संवादे सप्तमोत्सव। हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी भगवान श्याम सुन्दर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण, परम आदरणीय परम श्रद्धेय भक्तवृन्द, श्रीमद्भागवत महापुराण चतुर्मास कथा प्रवचन श्रृङ्खलामा आज हामीहरू द्वितीय स्कन्धको सातौँ अध्यायमा रहेका छौँ र भर्खरै देव भाषा संस्कृत भाषा हामीले पाठ पारायण श्रवण गऱ्यौँ। देवर्षि नारदजी र ब्रह्माजीको संवाद रहेको यो पवित्र भागवतको कथा, जसमा भगवानका विराट पुरुषको वर्णन गरिएको छ। द्वितीय स्कन्धका यी पवित्र कथाहरूमा शुकदेव स्वामीले राजा परीक्षितलाई भगवानको विराट स्वरूपको वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। परमात्मा श्रीहरिले अनन्त अनन्त ब्रह्माण्डहरूलाई चाहिँ आफूभित्र समाहित गरिबक्सेको छ र सारा यो विश्वमय ब्रह्माण्डमय स्वरूप नै भगवानको रहेको छ। सबै कुरा भगवानमै समाहित भएको हुनाले भगवान नै सबैका आश्रयदाता भइबक्सन्छ र भगवानमा जो छ त्यो संसारमा छ, जो संसारमा छैन त्यो भगवानमा पनि रहेको छ। भनेपछि संसारमा जो वस्तु रहेको छ त्यो सबै भगवानद्वारा प्राप्ति भएको छ, भगवानमा आश्रित छ र भगवानमा गएर विलीन हुन्छ। त्यस्ता परमात्माका अनन्त लीलाहरू रहेका छन्।
उनै परमात्मा श्रीहरिले सबैभन्दा यो पहिलो स्वरूप विराट पुरुषको वर्णन यहाँ गरियो। भगवानको पहिलो स्वरूप जसले सारा विश्व ब्रह्माण्डलाई चाहिँ धारण गरेको छ, त्यस्तो विराट पुरुष भगवान जसका चाहिँ अनन्त लीला रहेका छन् भनेर देवर्षि नारदजीलाई ब्रह्माजीले भगवानको महिमा गान गर्दै हुनुहुन्छ। यसै प्रसङ्गमा आजको कथा प्रारम्भ भएको छ। ब्रह्माजीले नारदजीलाई भन्नुभयो, हे ऋषिवर, भगवानका यी सारा लीला महिमाहरू म तिमीलाई विस्तारपूर्वक सबै प्रसङ्गहरू संक्षेपमा भए पनि सुनाउँछु, तिमीले क्रमशः सुन र त्यसको आनन्दको अनुभव गर भनेर अनि बताउनुहुन्छ। यत्रोद्यत क्षितितलो धरणाय बिभ्रद क्रोडिं तनुं सकल यज्ञ समीयमनन्त। जब भगवान श्रीहरिले महाप्रलयमा डुबेको यो सारा ब्रह्माण्ड पृथ्वी लोक, किनभने जब महाप्रलय हुन्छ यो पृथ्वीको सबै अंश गएर जलमा डुब्छ, क्षीर सागरमा समुद्रमा डुबेको पृथ्वीलाई उद्धार गर्नका लागि अनि भगवानले आफ्नो पुनः अवतार धारण गरिबक्सन्छ। धर्मलाई स्थापना गर्न, अधर्मलाई ह्रास गराउनका लागि, संसारमा सत्पुरुष र सज्जनहरूलाई सम्मान गरेर चाहिँ स्थापित गराउनका लागि भगवानका अवतार हुन्छन्। तदनुरूप महाप्रलयको समयमा जलमय बनेकी सारा पृथ्वीलाई पुनः उद्धार गरेर अनि सृष्टिको क्रमलाई अगाडि बढाउनका लागि भगवानले सबैभन्दा सुरुमा त्यो बराहको अवतार धारण गरिबक्स्यो र आफ्ना दारामा पृथ्वीलाई धारण गरेर जलबाट माथि ल्याइबक्स्यो अनि माथि स्थापित गरिबक्स्यो। यसै सन्दर्भमा हिरण्याक्ष नाम गरेको जो दुष्ट आदि असुर आएको थियो भगवानसँग युद्ध गर्न, भगवानले दाराले हिर्काएर त्यसलाई पनि चुर चुर गराइदिबक्स्यो। यस्तो भगवानको लीला रहेको छ। जाते रुचेर जनयत सुमया सुयज्ञ आकुति सुन रमनानथ दक्षिणायाम। यसै गरी भगवानले रुचि नाम गरेका प्रजापति र आकुति नाम गरेकी देवीका सम्बन्धद्वारा सुयज्ञका रूपमा भगवान अवतरित होइबक्स्यो। तब त विभिन्न प्रकारका सङ्कटहरूलाई भगवानले नाश गराउँदै पछि गएर सारा ऋषिहरूले उनै सुयज्ञ भगवानलाई यज्ञको महिमाद्वारा गान गरे र अनि परमात्माको हरि नामले सम्बोधन गरेर विशेष पूजा गरे। यस्तो भगवानको यज्ञ र दक्षिणाद्वारा प्रकट भएका सुयज्ञ अवतार यज्ञावतार भगवान होइबक्सन्छ, जो चाहिँ रुचि नाम गरेका ऋषि र आकुति नाम गरेका देवीबाट प्रकट होइबक्सेको थियो। भने दक्षिणाका साथमा विवाह गर्नुभएका त्यस्ता यज्ञ पुरुष भगवानले यज्ञद्वारा लोकले भगवानलाई प्राप्ति गर्न सक्छ भन्ने सन्देश दिइबक्सेको छ। जन्ये च कर्दम गृहे द्विजदेव हत्याम, देवहूति नाम गरेकी जो मनु महाराजकी छोरी जसका कर्दम ऋषिका विवाह भएको थियो, जसका सम्बन्धद्वारा 9वटी कन्या जन्मिए पश्चात कपिल देवका रूपमा भगवान अवतरित होइबक्सेको थियो। अनि त्यस्ता कपिलका रूपमा अवतरित हुनुभएका भगवानले सांख्य ज्ञान योग ज्ञानको महिमालाई जगतमा विस्तार गरिबक्स्यो। आज पनि सांख्य ज्ञानद्वारा जीवात्माले तत्त्वहरूको अनुसन्धान गरेर मोक्षको मार्ग निर्धारण गर्न सक्दछन्। यस्तो भगवानको कपिल देवको महिमा रहेको छ। यसै गरी अत्रेरपत्यम अभिकाङ्क्षत आह तुष्टो, अत्रि नाम गरेका जो महामुनि अति नै ज्ञानी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, त्यस्ता महामुनिका जो अनसुयाका सम्बन्धद्वारा भगवानले चाहिँ अनन्तकालसम्म अत्रि र अनसुयाले भगवानको तपस्या गरे, भगवानलाई नै पुत्र प्राप्ति गर्ने इच्छा गरे। भगवानले भन्नुभयो दत्तो मया अहमिति यत, म स्वयं तिमीलाई दान गरेँ। भगवानले चाहिँ आफू नै अत्रि ऋषिलाई दिन्छु भन्नुभयो। भगवानले नै स्वयं म नै तिमीलाई दिएँ भनिसके हुनाले भगवान स्वयं पुत्र बनेर आउनुभयो। यसरी भगवानले मैले तिमीलाई दिएँ भनेको हुनाले दत्त थियो, पछि दत्तात्रेय महामुनि भन्नुभयो। उनै दत्तात्रेय महामुनिले विभिन्न प्रकारले चाहिँ योग मार्गको अनि भक्ति मार्गको प्रचार गरेर जगतमा विभिन्न प्रकारका सिद्धिहरूको ज्ञान फैलाउनुभयो अनि अष्टसिद्धिका महिमाहरू संसारमा रहे। अनि यस्तो भगवानको अवतार रहेको छ। यस्तै प्रकारले भगवानले सृष्टिको प्रारम्भमा नै विभिन्न रचनाहरू गर्दै गर्दै तपस्याको मार्गद्वारा चाहिँ सारा इन्द्रियलाई वशमा पारेर जीवात्माहरूले भगवानलाई प्राप्ति गर्न सक्छन् भनेर तपः मार्गलाई भगवानले उपदेश गर्नका लागि तपःको अर्को विपरीत सेम अर्थ दिनेवाला तपः शब्दलाई नै बुझाउनेवाला सन शब्द पनि हुन्छ भने त्यस्तो सन जोडिएको सनक, सनन्दन, सनातन, सनत कुमार भनेर यसरी सबैका अगाडि सन सन जो चाहिँ तपस्या गर्नेवाला भन्ने अर्थमा त्यस्ता चार कुमारहरूका रूपमा स्वयं भगवान अवतार धारण गरिबक्स्यो र सबै प्रकारका मायालाई नाश गराउँदै सदा सर्वदा भगवानको भक्तिको मार्गद्वारा चाहिँ जीवात्माको कल्याण हुन सक्छ। तपस्या मार्ग यस्तो मार्ग हो जसले चाहिँ सारा इन्द्रियहरूलाई वशमा पारेर मनलाई एकत्रित गरेर ईश्वरप्रति चाहिँ आस्थावान गराउन सक्छ भन्ने कुरा सिद्ध गराउनका लागि तपो मार्गलाई भगवानले धारण गरिबक्स्यो। यसरी चार कुमारहरूका रूपमा भगवानका लीलाहरू भए। धर्मस्य दक्ष द्वैतिर्यजनिष्ठ मूर्त्यां नारायणो नरयति स्वतपः प्रभाव।
त्यस्तै प्रकारले चाहिँ दक्ष कन्या जो मूर्ति नाम गरेकी देवी रहेकी थिइन्, जसका सम्बन्धमा धर्मदेवका सम्बन्धद्वारा भगवानले नर नारायणको रूपमा अवतार धारण गरेको छ। नर भनेका सारा जीवहरू मनुष्यहरू भए अनि नारायण भनेका परमात्मा हुनुभयो। भने परमात्माको सम्बन्ध सदा सर्वदा जीवसँग र जीवको सम्बन्ध ईश्वरसँग। भने मानव जाति जति छन् सबै ईश्वरप्रति चाहिँ सम्बन्धित छन्। ईश्वरप्रति चाहिँ मिल्नका लागि मानवले कर्म गर्नुपर्दछ। यहाँ नर र नारायणको एकैचोटि अवतार धारण गरेर भगवानले तप मार्गद्वारा मानव जीवनको कल्याणका लागि नारायणप्रति आस्थावान बन्नुपर्दछ भन्ने कुरा देखाउनु भयो। भने यस्तो योगको मार्ग नर नारायण अवतार धारण गरेर अनन्तकालसम्म तपस्या गरेर मानव र ईश्वरको सम्बन्ध अपरिहार्य सम्बन्ध छ, यसलाई चाहिँ सदा सर्वदा जोड्न पर्दछ भन्ने यस्तो रहस्य उपाख्यान गर्नुभयो। भने एवं प्रकारले परमात्माले वृद्ध सपत्न्यति तपत्रे भजन्ति राज्ञो बालोपि सन्नुपगतस्तपसेवनानि तस्मा अदा ध्रुवगतिं गृह्णते प्रसन्नो दिव्यास्तुवन्ति मुनयो यदुपर्यधस्ता। जो उत्तानपाद नाम गरेका राजा हुनुहुन्थ्यो, जसका चाहिँ अति नै प्रेमले भरिएका जो पुत्र ध्रुव नाम गरेका बालक जम्मा 5 वर्षका उत्तानपाद राजाका काखमा गएर एकछिन बस्न पर्यो भनेर चाहिँ के बस्न लाग्नु भएको थियो। सौतेनी माता जो सुरुचि रहेकी थिइन् उसको बाघ वज्रले गर्दाखेरि तुरुन्तै राजाका काखबाट ओर्लिन पर्यो। अब त त्यो बाघ वज्रलाई सहन गर्न सक्नु भएन। 5 वर्षको उमेरमै तपस्या गर्न जानुभयो। तपस्या गर्दा गर्दा सारा श्वास प्रश्वास रोकिदिनु भयो। भने त्यस्ता भगवानप्रति अनन्त भक्ति गरेर तपस्या गर्ने भएका ध्रुवलाई भगवानले स्वयं प्रकट भएर चाहिँ दर्शन दिइबक्स्यो। भने यस्ता प्रकारले चाहिँ ध्रुवलाई कल्याण गर्नका लागि भगवान हरि अवतार धारण गरेर आएर जगतलाई मङ्गल गराउनुभयो र भक्तलाई सधैँ भगवानले कल्याण गरिबक्सन्छ, रक्षा गरिबक्सन्छ भन्ने महिमा संसारमा फैलाइबक्स्यो। यस्ता भगवानका लीला रहेका छन्। आज ब्रह्माजीले देवर्षि नारदलाई यी सारा रहस्यहरू उपदेश गर्दै भनिबक्छ, यद् बेनमुत्थपगतं द्विजवाक्य वज्र, एउटा बेन नाम गरेको जो पृथ्वी महाराजको पुत्रको रहेको थियो जसलाई बेन भनिन्थ्यो, जो चाहिँ बेन नाम गरेको यस्तो दुष्ट रहेको थियो जसबाट पछि पृथु जन्मनु भएको थियो। भने यस्ता बेन नाम गरेका दुष्ट असुरलाई चाहिँ संहार गर्नका लागि जो यति अधर्मी थियो कि न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा कचित भनेर भेरी घोष गर्दथ्यो। कसैले यज्ञ नगर्नु, दान नगर्नु, तपस्या नगर्नु, कुनै प्रकारका पूजाआजा नगर्नु, गर्यो भने पनि जम्मै मेरा लागि गर्नु भन्दथ्यो। त्यस्तो दुष्टलाई दण्ड दिनका लागि भगवानले अवतार धारण गरिबक्स्यो र अनि त्यस्ताको कल्याण गर्नका लागि भगवानले ऋषिहरूको श्राप परेपछि त्यसको शरीर मन्थन गरेर पृथु अवतार भयो। भने दुष्टलाई संहार गर्नका लागि ऋषिहरूको माध्यम भगवानले बनाउनु भयो र त्यसकै शरीरद्वारा स्वयं परमात्मा पृथुका रूपमा अवतरित भएर पृथ्वीलाई गाई बनाएर अनि भगवानले दोहन गर्नुभयो र सारा बेनले आक्रान्त बनाएकी पृथ्वीलाई पुनः हराभरा बनाइबक्स्यो। यस्तो पृथु भगवानको दिव्य कथा प्रसङ्ग छ। भने यो भगवानको लीला यस्तो छ। यस्तै प्रकारले नाभि रसा वृषभ आस सुदेवी सोनु, जो नाभि नाम गरेकी राजा हुनुहुन्थ्यो, नाभि राजाकी सुदेवी नाम गरेकी पत्नी, जसद्वारा भगवानले नाभि पुत्रका रूपमा ऋषभदेवका रूपमा अवतार धारण गरिबक्स्यो। ऋषभका रूपमा अवतरित हुनुभएका भगवानले योग मार्ग, ध्यान मार्ग, अवधूत मार्ग यस्तो अवलम्बन गरेर योगको बाटो संसारका जीवात्माहरूलाई देखाइबक्स्यो। यस्तो भगवानका लीला रहेका छन्। एवं प्रकारले जब संसारमा अनेक प्रकारले चाहिँ अज्ञानको सत्ता फैलिन लाग्यो, ज्ञानको सत्ता बिस्तारै बिस्तारै घट्दै गयो, त्यस्तो अवस्थामा एउटा हयग्रीव नाम गरेको दुष्ट दैत्य थियो, त्यसलाई चाहिँ वेदहरूलाई चाहिँ हरण गरेर वेदहरूलाई बन्दी बनाएर अनि संसारमा अज्ञानद्वारा आसुरी वृत्ति र आसुरी शक्तिलाई फैलाउन चाहेको थियो। त्यस्तो समयमा भगवान स्वयं आफू पनि हयग्रीव, हय भनेको घोडाको जस्तै, ग्रीव जसको टाउको छ, आदि टाउको चाहिँ घोडाको जस्तो, अरू शरीर भगवानको जस्तो, यस्ता हयग्रीव अवतार भगवानले धारण गरिबक्स्यो। जुन हयग्रीव अवतार भगवानले धारण गरिबक्सेको थियो, जसको श्वास प्रश्वासद्वारा वेद ज्ञानहरू पुनः प्रकट भएका थिए, भगवानले यज्ञमा चाहिँ वेदका मन्त्रहरूको प्रतिपादन गरिबक्स्यो। आज पनि यज्ञ गर्दा मन्त्रहरू यस्ता प्रकारले उच्चारण गरिन्छन्। भगवानको हयग्रीवको यस्तो महिमा रहेको छ। चाक्षुष नाम गरेका मनुको समयमा सत्यव्रत नाम गरेका महाराज हुनुहुन्थ्यो, जसको रक्षा गर्नका लागि भगवानले मत्स्य अवतार धारण गरिबक्स्यो। यो सारा पृथ्वी जलमय बनेको अवस्थामा भगवानले मत्स्य अवतार धारण गरेर सप्तऋषिहरूलाई, सत्यव्रत महाराजलाई र सारा पृथ्वीका बेच बेचन औषधि औषधिहरूलाई चाहिँ भगवानले त्यो नौकामा राख्न लगाएर संरक्षण गरिबक्स्यो र दोस्रो कल्पमा पुनः वैवस्वत मनु बनेर सत्यव्रत महाराजले यो संसारका सृष्टि प्रक्रियालाई अगाडि बढाउनुभयो। भने यस्तो भगवानको महिमा रहेको छ। जब वीर वीर असुरहरू र वीर वीर जो देवताहरू हुनुहुन्थ्यो, असुरहरूका शक्तिले गर्दा देवताहरूको जो यज्ञ भाग हरण गरेको थियो, कसैले यज्ञ गर्न छोडेका थिए, दान गर्न, सत्कर्म गर्न, देवताका नाममा चरु आदि घृत आदि अर्पण गर्न छोडेको थिए। त्यस्तो अवस्थामा चाहिँ देवता र दानवहरू सबैले परामर्श गरेर पुनः भगवानको कृपाद्वारा समुद्र मन्थन गरेर देवताहरू पनि असुरहरू पनि अजर अमर बन्नका लागि अमृत निकाल्नु पर्दछ भनेर चाहिँ समुद्र मन्थन गर्दथे। त्यस्तो अवस्थामा जो मन्दराचल पर्वत डुब्न लागेको थियो, भगवानले कछुवाको अवतार धारण गरिबक्सेको थियो। हे देवर्षि नारद, तब त आफ्ना पीठमा मन्दराचल पर्वतलाई धारण गरेर भगवानले त्यो कच्छपा अवतारको महिमालाई गरिमामय बनाइबक्सेको थियो। तब त मन्दराचल पर्वतलाई डुब्नबाट बचाइबक्सेको थियो। यस्तो परमात्माका लीलाहरू रहेका छन्। एवं प्रकारले जो असुरहरूको अति नै शक्तिशाली भएको हिरण्यकश्यपु नाम गरेको दुष्ट थियो, जसले भगवानप्रति सदैव द्रोह गर्दथ्यो र भगवानका भक्तहरूलाई पनि उसले दण्ड दिन्थ्यो। उनै हिरण्यकश्यपुका पुत्रका रूपमा भगवानका परम भक्त जब प्रहलादको जन्म भयो, आफ्नै पुत्रलाई पनि भगवानको भक्ति गरौँ भनेर सबै प्रकारका दण्ड दिन पछि नपर्ने भएको यस्तो दुष्ट हिरण्यकश्यपुलाई दण्ड दिनका लागि, आफ्ना भक्तलाई संरक्षण गर्नका लागि भगवानले खम्बाबाट आदि नर र आदि सिंहका रूपमा नृसिंह अवतार धारण गरिबक्सेको थियो र हिरण्यकश्यपुलाई वध गर्दै भगवानले भक्त प्रहलादको रक्षा गरिबक्सेको थियो। यस्ता भगवानका महिमा लीलाहरू रहेका छन्। हे देवर्षि, जब एउटा ग्राह रहेको थियो, जो ग्राहले चाहिँ एकजना हात्तीका राजा गजेन्द्रलाई चाहिँ पाउमा समातेर निल्न चाहन्थ्यो, समुद्रमा तान्न चाहन्थ्यो। जब खाँदै खाँदै गर्दा त्यो मत्त हात्तीको राजा भएका गजराजले, गजेन्द्रले जब भगवानलाई कमलको पुष्प अर्पण गर्दै, हे भगवान, हजुर नै जगतका मालिक, जगतका गुरु है बक्सन्छ, तीर्थ श्रवण मङ्गल नामधेय, हजुरको नाम मात्रै श्रवण गर्दा जीवन धन्य बन्दछ, हे भगवान, म हजुरका श्री चरणारविन्दमा परेको छु भनेर एउटा हात्तीले भगवानको स्मरण गर्दा भगवान तुरुन्तै गरुडमा सवार भएर त्यहाँ गजराजका सन्निधिमा आइपुगिबक्सेको थियो र आफ्नो चक्रद्वारा त्यो ग्राहको मुख छेदन गरेर सुँडमा समातेर हात्तीलाई जलबाट बाहिर निकालेर प्राण रक्षा गरिबक्सेको थियो। यस्ता भगवान श्रीहरिका लीला रहेका छन्। हे महाराज, जब बलि महाराजका दान धर्मका प्रतापले गर्दा तीन लोकका देवताका आसनहरू सबै डगमगाउन लागेको थिए, त्यस्तो अवस्थामा धर्मले युक्त भएका महाराजलाई धर्मकै माध्यमद्वारा चाहिँ आफ्नो सीमालाई निर्धारण गर्नका लागि भगवानले अदितिका गर्भद्वारा वामनको अवतार धारण गरिबक्सेको थियो। वामनका रूपमा अवतरित भगवानले बलिका यज्ञमा गएर शुक्राचार्यले चाहिँ नदेऊ नदेऊ भन्दा भन्दै पनि बलिलाई भिक्षादान गर्नका लागि प्रेरित गरिबक्सेको थियो। 3 पाउ जमिन भगवानले मागिबक्सेको थियो भने 2 पाउले सारा स्वर्गसम्म र सारा पृथ्वीलोकलाई नाप्ने हुनुभएका यस्ता त्रिविक्रम भगवान वामनका रूपमा अवतरित भएका परमात्माले तेस्रो पाउ उही बलिका शिरमा राखेर बलिलाई पनि सुतल लोकमा पुर्याएर कृपा गरिबक्सेको थियो भने बलिको जो अभिमान थियो, म दानी हुँ भन्ने कुरा, त्यो अभिमानलाई समाप्ति गरिबक्सेको थियो। यस्ता परमात्माका दिव्य लीला प्रसङ्गहरू रहेका छन्। महाराज, तुभ्यं च नारद भृशं भगवान विवृद्ध भावेन साधु परितुष्ट उवाच योगम। तिमीलाई पनि त कुनै बेला हंसका रूपमा अवतरित हुनुभएका भगवानले चाहिँ विभिन्न प्रकारका योग मार्ग, ज्ञान मार्गहरू उपदेश गरिबक्सेको थियो, तिमीले त्यो भुलिसक्यौ। भगवानका त्यस्ता लीलाहरू रहेका छन्। त्यति मात्रै नभएर जब समुद्र मन्थनकै क्रममा चाहिँ विभिन्न प्रकारले रत्नहरू निक्लिरहेका थिए, भगवान धन्वन्तरीका रूपमा धन्वन्तरिश्च भगवान स्वयमेव कीर्तिर्नाम्ना नृणां पुरुरोजां रुज आसुहन्ति, धन्वन्तरी अवतारका रूपमा भगवान अवतरित भएर स्वयं अमृतको घडा लिएर देवताहरूलाई मोहिनी बनेर अमृतपान गराइबक्सेको थियो। त्यस्तो लीलाका यसका महिमाहरू संसारमा रहेका छन्। उनै धन्वन्तरी भगवानका कृपाले आयुर्वेदको विस्तार भएको छ। भगवानले जो अधर्मी र नारकीय गति भोग्नका लागि तत्पर भएका हयवंशीय क्षत्रिय दमन गर्नका लागि जमदग्निका पुत्रका रूपमा परशुराम अवतार धारण गरिबक्सेको थियो। त्यति मात्रै नभएर परमात्माले विभिन्न प्रकारका असुरहरू रावण जस्ता दुष्टलाई दण्ड दिनका लागि स्वयं श्री राम अवतार भगवानले धारण गरिबक्सेको थियो। अनि लक्ष्मण, भरत, शत्रुघ्नका चार भाइका रूपमा आउनुभएका परमात्माले विभिन्न प्रकारका मर्यादाको धर्मलाई स्थापित गर्दै गर्दै सारा वैदिक सनातन धर्मको रक्षा गर्दै परमात्माले रावण जस्ता दुष्टलाई पनि दण्ड दिइबक्सेको थियो, जसका कारणमा स्वयं सीता मातालाई रावणले हरण गरेको थियो। सीतालाई हरण गरेको त्यो दुष्ट रावणको क्रोधप्रति क्रोधित हुनुभएका भगवान राम जब समुद्रका नजिक पुगिबक्सेको थियो लङ्का जानका लागि, भगवानको त्यो क्रोध आँखामा देख्ने बित्तिकै समुद्रमा भएका हजारौँ हजार नागहरू, अन्य अन्य जति ग्रहहरू सबै पोल्न ताप्न लागेका थिए भगवानका क्रोधले गर्दा।
जसका कारणले समुद्रदेव पनि डरले थरथर हुँदै भगवानका अगाडि क्षमा याचना गरेर भगवानलाई लङ्का जानका लागि बाटो दिएका थिए। अनि त्यस्ता रामका यस महिमाहरू रहेका छन्। हरिको महिमा यस्तो छ महाराज। उनै परमात्मा श्रीहरिका दिव्य लीलाहरू, जुन भगवानले अधर्मलाई नाश गराएर धर्म स्थापना गराउन त भगवानका लागि एउटा केस मात्रै काफी छ, तर स्वयं परमात्माले आफ्नो चाहिँ सर्वस्व रूपमा कृष्ण अवतार धारण गरेर विभिन्न प्रकारका लीला गरिबक्स्यो। कृष्णस्तु भगवान स्वयं, स्वयं परमात्मा श्रीहरि नै कृष्ण बनेर आएर बाल लीलादेखि लिएर सारा भगवानका यस्ता दिव्य दिव्य लीलाहरू भए। ती सारा लीला के तिमीलाई लुकेका छन् र? यस्ता प्रकारले देवर्षि नारदजीका सन्निधिमा आज ब्रह्माजीले भगवान श्रीहरि जसले विराट पुरुष धारण गरेर विश्व ब्रह्माण्ड धारण गरिबक्सेको छ, उनै परमात्मा श्रीहरिका विभिन्न अवतारका प्रसङ्गहरू भक्तवृन्द यहाँ धेरै नै वृत्तान्त बताइएको छ। समयको पाबन्दीले गर्दा, घेराबन्दीले गर्दा हामीहरू संक्षेपमा सुन्न बाध्य छौँ भने भगवानका सबै अवतारहरूको संक्षिप्त प्रसङ्गलाई झिकेर आज नारदजीलाई बताउँदै ब्रह्माजीले भनिबक्स्यो, भगवानका यस्ता यस महिमा कति छन् कति, जति भगवानका यस महिमा श्रवण गरे पनि जीवनमा आफूलाई चाहिँ कहिल्यै पनि तृप्ति मिल्दैन, अझै सुनौ अझै सुनौ अझै सुनौ जस्तो हुन्छ। तसर्थ हे महाराज, स्वयं ते विहतस्तात भगवान विश्वभावन समासेन हरे नान्यत् अन्यस्मात् सदसच्चयत। सत र असत वस्तु भगवान भन्दा पर केही छैन। स्वयं भगवान श्री हरि नै सत हो र असत हो, त्योभन्दा पनि परको वस्तु पनि भगवान नै हो। यो भागवत नाम गरेको जो ज्ञान हरिका कृपाले मैले जो चार श्लोकमा पाएको थिएँ, त्यही ज्ञानलाई आज मैले तिम्रा अगाडि प्रस्तुत गर्दैछु। सङ्ग्रहोयं विभूतिनां त्वमेतद् विपुलीकुरु। तसर्थ मैले यो उपदेश गरेको यो दिव्य ज्ञान, चार श्लोकको चतुश्लोकी ज्ञान जो मैले तिमीलाई भागवतको रहस्य बताउँदैछु, तिमीले यसलाई विस्तार गर अनि भगवान हरिका भक्तहरूलाई चाहिँ बार बार प्रचार गर, जसले गर्दा लोकमा संसारमा कल्याण हुनेछ। यस्ता परम मङ्गलमय भगवान श्री हरिका अनन्त लीला रहस्यहरू रहेका छन् भनेर।